स्कूल नगई नगई जाँडको व्यापार भन्ने जुन स्टोरी छ, यो चाहिँ खोज पत्रकारिता केन्द्रको वेबसाइटमा हालै प्रकाशन गर्न सफल भएका छौँ। र यो स्टोरी गर्दाखेरि मैले भोजपुरका विभिन्न गाउँहरूमा गएर चाहिँ यहाँ समावेश भएका पात्रहरू लगायत अन्य पात्रहरूसँग चाहिँ प्रत्यक्ष भेटेर उनीहरूसँग कुरा गरेर चाहिँ तयार पारेको स्टोरी हो। भोजपुर चाहिँ विशेष गरेर किराँत राई समुदायको बाहुल्य रहेको जिल्ला पनि हो। यहाँका कुल जनसङ्ख्यामध्ये चाहिँ 40% को हाराहारीमा राई समुदायको बसोबास छ। र राई समुदायमा एउटा संस्कृति, परम्परागत संस्कृतिका रूपमा जोडिएको जाँड रक्सीको परम्परा जुन छ, यसले गर्दाखेरि चाहिँ बालबालिकाहरूलाई शिक्षा प्राप्तिमा, ज्ञान हासिल आर्जनमा चाहिँ कस्तो प्रभाव पारेको छ, उनीहरू चाहिँ कसरी अगाडि बढ्न सकेका छैनन् र भोजपुर चाहिँ जहिले किन पूर्वको कर्णालीका रूपमा मात्रै चिनिरहेको छ र मुख्य कारण के छ त भन्ने सवालमा जाँड रक्सी रहेको पाइएको छ। मैले आफू आफ्नो परिवार समुदायमा म आफूले पनि फिल गरेको कुरा हो। र स्टोरी गर्ने क्रममा मैले पात्रहरूसँग भेट्दाखेरि यहाँ समावेश भएका बालबालिकाहरू जो छन् अनि अभिभावकहरू जो छन्, समाजमा रहेका भद्र भलाद्मीहरू, पोलिटिकल पार्टिज, सम्बन्धित निकायहरू, बालबालिकासँग सम्बन्धित रहेर काम गर्ने सङ्घ संस्थाहरू, जिल्ला शिक्षा कार्यालयसँग कुरा पनि गरेको छु। गाउँमा पुग्दाखेरि भेटेका पात्रहरू, उनीहरूको अवस्था चाहिँ मैले आफूले फिल गरेको भन्दा पनि दर्दनाक पाएको छु। केही पात्रहरू स्टोरीमा पनि समावेश गरिएको छ, तपाईँ आफैले पनि पढ्न सक्नुहुन्छ, पढ्नु पनि भएको छ। जो चाहिँ परम्परागत संस्कृतिका रूपमा जोडिएको जाँड रक्सी छ, यसले गर्दाखेरि चाहिँ पढ्ने, लेख्ने, हाँस्ने, बढ्ने उमेरमा रहेका किराँत राई समुदायका बालबालिकाहरू चाहिँ एउटा अभिभावकको जिम्मेवारीमा रहेर बस्नुपर्ने बाध्यता छ। उनीहरू विद्यालय जान सकेका छैनन्, विद्यालय गएकाहरू नियमित जान सकेका छैनन्। नियमित गए पनि उनीहरूलाई मानसिक रूपमा चाहिँ तनाव भइरहँदा पढाइमा राम्ररी ध्यान दिन सकेका छैनन्। यसले गर्दाखेरि चाहिँ समग्र भोजपुरको शैक्षिक उपलब्धिमा एकदमै असर पारेको छ। जिल्ला शिक्षा कार्यालयको एसएलसी तथा एसईको नतिजालाई पनि मैले आधार मानेको छु, स्टोरीमा पनि समावेश भएको छ। जसरी चाहिँ वर्षै पछि चाहिँ भोजपुरको एसएलसी तथा एसईको नतिजा चाहिँ क्रमशः घट्दो क्रममा छ। कुनै बेला भोजपुर चाहिँ शैक्षिक आन्दोलनको उद्गम स्थल पनि थियो। 1932 सालमा बालागुरु सदानन्द अधिकारीले नेपालकै पहिलो तथा काठमाडौँको दरबार हाई स्कुल पछिको दोस्रो पाठशाला स्थापना गरेका थिए उत्तरी दिङ्ला बजारमा। जति बेला चाहिँ जहाँनिर राणा शासन थियो, जनताहरूलाई पढ्न चाहिँ छुट थियो, त्यो बेला पनि भोजपुरमा चाहिँ पढ्ने लेख्ने वातावरण सिर्जना गरिएको थियो। त्यो इतिहास बोकेको भोजपुर चाहिँ अहिले पछिल्लो समयमा आएर चाहिँ वर्षेनी शैक्षिक स्तर चाहिँ खस्कदो अवस्थाको रूपमा रहेको छ। किराँत राई समुदायले बोकेको आस्था छ। यसले गर्दाखेरि चाहिँ यो समुदायका बालबालिकाहरू जो चाहिँ 9 देखि 14 वर्ष उमेर समूहका बालबालिकाहरूलाई पढाइमा एकदमै असर पारिरहेको छ। र भोजपुर चाहिँ यस्तो जिल्ला पनि हो, राष्ट्रपति जन्माउने जिल्ला, वर्षैपछि मन्त्री पाउने जिल्ला। तर दुई चारजना उच्च तहमा पुगेर उनीहरूको जीवनशैली चाहिँ परिवर्तन भएर उनीहरूले पजेरो चढेर मात्रै यहाँका 99% भन्दा बढी राई समुदायको वृद्धि विकास भएको, उनीहरूको जीवनशैली, जीवनस्तर उकासिएको मान्न नसकिने अवस्था छ, सन्तोषजनक अवस्था छैन। स्टोरी गर्नुको मुख्य उद्देश्य चाहिँ पूर्वको कर्णालीका रूपमा रहेको मानिएको भोजपुर जिल्लाका किराँत राई समुदायहरूभित्र जुन खालको चाहिँ संस्कृतिका नाममा रहेको जाँड रक्सीले चाहिँ पारिरहेको विकृतिले गर्दाखेरि बालबालिकाहरूमा पारिरहेको असर, उनीहरूमाथि शैक्षिक प्राप्तिमा पारिरहेको असर, मानसिक, सामाजिक, शारीरिक रूपमा पारिरहेको असर न्यूनीकरणका लागि, यसको समाधानका लागि सम्बन्धित निकायहरू, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, महिला विकास, उनीहरूसँग सरोकार राख्ने सरोकारवाला निकायहरू, पोलिटिकल पार्टिज, यी सबैले चाहिँ बेलैमा ध्यान दिन सकुन्, यिनमा चाहिँ उनीहरूको ध्यान जान सकोस्, यसले चाहिँ ध्यान खिच्न सकोस् भनेर चाहिँ यो स्टोरी गरिएको हो।